नमस्कार। स्वदेशमै स्वरोजगारी सिर्जना गरी आत्मनिर्भर भएका युवा पुस्ताको चर्चा अनि नयाँ पुस्ताहरूमा सकारात्मक सोचको विकास गरी राष्ट्र निर्माणको दिशातर्फ सदैव उन्मुख गराउने उद्देश्यको कार्यक्रम हो युवा सरोकार। युवा सरोकार कार्यक्रम युवा तथा खेलकुद मन्त्रालयका लागि युथ मिडिया क्लबले उत्पादन गरेको हो। युवा सरोकार कार्यक्रममा हामीहरूले ती कर्मठ र पौरखिला युवा पुस्ताका सृजनशीलताका विषयवस्तुहरूलाई चर्चा अनि परिचर्चा गर्दै नयाँ पुस्ताहरूको धारणालाई उद्यमशीलतातर्फ उन्मुख गराउन प्रेरित गर्दै राष्ट्र र राष्ट्रियताप्रतिको भावना विकास गराउने र राष्ट्र निर्माणको दिशातर्फ सदैव उन्मुख गराउन प्रेरित गर्दछौँ। वैदेशिक रोजगारी केहीको बाध्यता हो भने केहीको रहर पनि हुने गर्दछ। चाहे जेसुकै होस्, वैदेशिक रोजगारी भनेको पराया भूमि नै हो। आफ्नो देश जस्तो त कहाँ हुन्छ र? विदेशको दुःख पीडा सम्झिन लायक कहाँ हुन्छ र? त्यसैले होला विदेश पुगेपछि मात्र देशको सम्झना आउँदो रहेछ। त्यस्तै मध्येका एकजना युवा हुन् लालबन्दी सर्लाहीका रामशरण चालिसे। विगतको दुःख पीडा अनि त्रासले आक्रान्त बनेका उनी अन्तमा स्वदेश फर्के र गाई पालन व्यवसाय थालनी गरे। अहिले गाई पालन व्यवसायबाट राम्रो आय आर्जन गरी सपरिवार सन्तुष्टि साथ बसिरहेका छन्। त्यसैसँग सम्बन्धित एक रिपोर्ट अबको पालोमा। गाई पालन व्यवसाय नेपालको सन्दर्भमा सजिलै गर्न सकिने व्यवसाय हो। नेपालको हावापानी पशुपालनको लागि अनुकूल भएकोले त्यसको सम्भावना राम्रो रहेको छ। नेपालको भौगोलिक र वातावरणीय अवस्था अनुसार फरक फरक जातका गाईहरू पालन गर्न सकिन्छ। तराई र पहाडी ठाउँहरूमा हलिस्टे, जर्सी लगायतका गाईहरू पालन गर्न सकिन्छ भने हिमाली ठाउँहरूमा चौरी पालन गर्न सकिन्छ। दुध र दुग्धजन्य पदार्थहरूमा नेपाल अझै पनि आत्मनिर्भर हुन सकिरहेको अवस्था छैन। त्यसकारण पनि गाई पालन व्यवसाय एउटा राम्रो सम्भावना बोकेको व्यवसाय हो। गाई पालन व्यवसायबाट राम्रो आय आर्जन गरी स्वरोजगार बन्न कठिन छैन। त्यस्तै गाई पालनबाट स्वदेशमै राम्रो आय आर्जन गरी स्वरोजगार बन्न सफल एकजना व्यक्ति हुन् लालबन्दी सर्लाहीका रामशरण चालिसे। चालिसे विगतमा 3 वर्ष वैदेशिक रोजगारीमा निकै दुःखदायी अवस्था व्यतीत गरी फर्केका युवा हुन्।
विदेशमा तपाईँको कस्तो हुन्छ भने अरू देश के छ कसो छ म भन्दिनँ, म आफू गएको देश भन्छु। तपाईँको सुरक्षाको भनेको एकदमै कमजोर सुरक्षा, किनभने त्यहाँ भनेको हाम्रो केही लाइफको ग्यारेन्टी नै छैन होइन। अब लाइफको ग्यारेन्टी नभएपछि त तपाईँको त्यहाँ त पैसा कमाउन गएको, हामी मर्न भनेर गएको होइनौँ होइन। त्यहाँ गएर लड्न भिड्न मर्न भनेर गएको होइन, हामीलाई त आफ्नो परिवार पाल्नको लागि आफ्नो जीवनस्तर उकास्छु भनेर विदेश गएको हुन्छ मान्छे जो कोही पनि। अनि म पनि त्यही भनेर गएको थिएँ। मलाई अलिक डर पनि लाग्यो, किनकि धेरैपल्ट चाहिँ त्यहाँ मैले झगडा परेको देखेँ, पिटाइ खाएको, नेपालीहरूले पिटाइ खाएको देखेँ, कतिजना काटेर मरेको देखेँ। अनि त्यो भएर चाहिँ मलाई विदेशभन्दा बरु पैसै नकमाए पनि कम्तीमा आफ्नो घरमा आफ्नो देशमा सुखी खुसी भएर त बस्न सकिन्छ भन्ने सोच भएर अनि मैले विदेश नजाने निर्णय गरेर मैले यहाँ व्यवसाय गर्न सुरु गरेँ।
देशमै हुँदा विदेश जान रहर जाग्छ, वास्तविकता विदेश पुग्दा थाहा हुन्छ। त्यो विदेशको अपहेलना अनि दुःख पीडाले धेरै युवाहरूको मन परिवर्तन गर्छ। त्यस्तै परिवर्तन चालिसेको पनि भयो।
सबभन्दा ठुलो कुरा चाहिँ मलाई त्यही सिकेँ, किनभने म नेपालमा जब थिएँ तब मलाई कुनै कुराको चाहिँ फिलिङ्स हुँदैन थियो, मसँग फिलिङ्सहरू थिएन, ए भइहाल्छ नि जिन्दगी चलिहाल्छ नि त्यस्तो लाग्थ्यो। जब म विदेश गएँ, विदेश गइसकेपछि चाहिँ अनिखेर ओहो अर्काको देश कस्तो हुँदो रहेछ, यहाँ मान्छेको सोच कस्तो हुन्छ होइन, हामीलाई विदेशीहरूलाई हेर्ने यिनीहरूको नजर कस्तो छ, त्यो चाहिँ मैले त्यहाँ गएर पाएँ। किनकि हामी कामदारको रूपमा गएपछि हामीले यहाँ जो टुरिस्टहरू आउँछौँ तिनीहरूलाई हामीले जति सम्मान दिन्छौँ, तर त्यहाँ कामदारले त्यति सम्मान पाउँदैन। यहाँबाट जाँदा एयरपोर्टमै पाउँदैन तपाईँको। एयरपोर्टमा पनि तपाईँको कस्तो हुन्छ भने पुरै चिसो छिडीमा बस्नुपर्ने हुन्छ कामदारले होइन। एउटा कि टुरिस्टहरू गए यहाँबाट घुम्नकै लागि भनेर गए, टुरिस्ट भिसामा गयो भने तिनीहरूले अलिकति सम्मान पायो होला नि सायद, मलाई थाहा भएन। तर कामदारको रूपमा जाने मान्छे 3 दिन 4 दिनसम्म कम्पनीको मान्छे लिन आउँदैन। तपाईँको चाउचाउ नेपालबाट वाइवाई चाउचाउ लगाएर खाएर बस्ने म नै हो।
विदेशमा राम्रो पैसा कमाउन सकिएला तर बचत गर्न सकिँदैन। यदि विदेश जत्तिकै स्वदेशमा परिश्रम गर्ने हो भने स्वदेशमै सुन फलाउन सकिन्छ।
हाम्रो नेपालीको सोचाइ कस्तो हुन्छ भने म विदेश गएँ भने मैले 60,000 पैसा कमाउँछु भन्ने सोच हुन्छ होइन। मैले एकमुष्ट 60,000 कमाउँछु र पठाउँछु पनि होइन। तर नेपालमा आउँदा त्यो 30,000 पनि बच्दैन।
नेपालमा विदेशमा जति खट्ने हो भने नेपालमा मान्छेले सुन फलाउन सक्छ।
वास्तवमा नेपाली युवाहरू विदेशमा पैसाको बाढी आउने सपना सजाएर विदेश हिँड्छन्, तर त्यहाँको जोखिम त त्यति बेला थाहा हुन्छ जब त्यहाँ पुगिन्छ। त्यसै गरी रामशरण पनि सबैभन्दा ठुलो कुरा आफू ज्यान जोगाएर स्वदेश फर्केकोमा भाग्य ठान्दछन्।
सबभन्दा ठुलो कुरा चाहिँ त्यही, म चाहिँ त्यहाँ गएर बाँचेर आएँ, म त्यति मात्रै सोध्छु होइन। अब कस्तो भने कुन दिन कतिखेर मरिन्छ थाहा नै छैन। त्यहाँ हिँड्दा हिँड्दै बाटोमै छुरी हानिदिएर हुन्छ, हिँड्दा हिँड्दै पछाडिबाट तरबारले हानिदिएर हुन्छन्। मलेसिया भनेको होइन त्यस्तो ठाउँ हो। नेपालीहरूलाई एकदमै चाहिँ राम्रो छैन क्या, हेपा, एकदम हेपा प्रवृत्ति गर्छन् त्यहाँ।
विदेशी भूमिको हन्डर ठक्करले गर्दा अहिले रामशरण मुख्य व्यवसाय गाई पालनसँगै लोकल कुखुरा, तरकारी तथा बाख्रा पालन पनि गरिरहेका छन्।
मेन फोकस भनेको गाईमा गर्छौँ, अनि एक्स्ट्रामा चाहिँ हामीले बाख्राहरू पाल्छौँ, कुखुराहरू पाल्छौँ होइन। अनि तपाईँको कस्तो हुन्छ भने अब यहाँ थोरै थोरै ठाउँमा तरकारीहरू पनि लगाएको हुन्छौँ, त्यो पनि बिक्री हुन्छ। सागहरू भयो, सिमी, बोडी, काँक्राहरू होइन, यो पनि अब लगाउने तर्खरमा छौँ हामी, लगाउँछौँ, लगाइसकेपछि त्योबाट हुन्छ। गर्दाखेरि कस्तो भने मेन्टेन राम्रोसँग हुन्छ। विदेशमा भन्दा नेपालमा तपाईँको खटाइ पनि कम होइन, पैसा बढी।
र त भन्छन् सपरिवार स्वदेशमै एकसाथ बसेर राम्रो आय आर्जन गर्न पाउँदा निकै सन्तुष्टि छु।
एकदम सन्तुष्ट छु, किनकि म विदेशमा गएर पनि आएँ, उहाँ गइसकेपछि बल्ल बुझेँ मेरो परिवारको कस्तो, मेरो परिवार भनेको के रहेछ होइन, मेरो बालबच्चा, मेरा बाबाआमा किन म टाढा हुँदा कस्तो दुःखी मन हुँदो रहेछ, त्यो सबै कुरा महसुस गर्न पाएँ मैले विदेश गएर। तर विदेशमा गएर खासै खुसी भएर चाहिँ म आइनँ, किनकि नेपालमा त्यो विदेशमा गएर गर्ने चाहिँ दुःख गऱ्यो भने नेपालमा जे पनि गर्न सकिन्छ, असम्भव पनि छँदै छैन।
कुनै पनि युवाहरू विदेश नजान र यदि नेपालमै गाई पालन सम्बन्धी व्यवसाय गर्न चाहेमा हरेक क्षेत्रबाट सहयोग गर्ने कुरा बताउँछन् रामशरण चालिसे।
विदेश नजाओ सकेसम्म, हामी जस्तो दक्ष मान्छे नभइकन नेपाल बन्न सक्दैन होइन, नेपाल अगाडि बढाउन सकिन्न। त्यही भएर विदेशमा गएर दुःख गर्ने चाहिँ दुःख नेपालमा गएर गाई फार्ममै यदि गर्न इच्छा छ गर्ने हो भने होइन, अब सल्लाह सुझाव हामीले दिने कुराहरू, गाई कहाँ के कसरी राख्ने, कसरी घाँस खुवाउने होइन, यस्ता बारेमा हामी बुझाउन सक्छौँ, त्यो ठुलो कुरा भएन।
विदेश जाने कति युवाहरूको मोह त कतिको बाध्यता पनि छ। त्यसमा पनि समाजमा त्यस्ता व्यक्तिहरू छन् कि स्वदेशमा व्यवसाय गर्न पैसा पाइँदैन, तर विदेश जान खोज्दा भने जसले पनि पैसा दिन्छ, त्यो एउटा विडम्बना नै हो।
विदेश जान भिसा लाग्यो भनेपछि मान्छेले पैसा ऋण हालिदिन्छन् होइन, अनि त्यसपछि त्यो अब नेपालमा म केही व्यवसाय गर्छु भने त्यसलाई पैसा कसैले दिँदैन। सबभन्दा ठुलो कुरा, सबभन्दा विडम्बना कुरा यो छ क्या, नेपालमा मान्छेसँग पैसा नि छ नभएको नि होइन, ऋण पनि तपाईँको दिन्छन्, तर विदेश जानलाई मात्रै ऋण दिन्छन्। नेपालमा म व्यवसाय गर्न चाहेँ भने मलाई कसैले ऋण दिँदैन।
विदेशबाट फर्केका युवाहरूसँग त केही लगानी हुन्छ नै, तर स्वदेशमै रहेका युवाहरूमा आफ्नै जग्गामा दुई तीनवटा गाईबाट भए पनि व्यवसाय सुरु गर्न सल्लाह दिन्छन् चालिसे।
तपाईँले नेपालमा पनि पशुपालनदेखि लिएर हरेक जुन कुनै पनि व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ होइन। नेपालमा भनेको कस्तो भने हुँदै नभएको नि जग्गा प्राय मान्छेको हुन्छ नै हुन्छ, जतिसुकै गरिब किन नहोस् उसको अलिअलि जग्गा हुन्छ नै होइन। अनि त्यसपछि तपाईँको 2-4 हजार 2-4 लाख भनेको चाहिँ नहोला, तर एक दुईवटा गाईबाट सुरुवात गरेर पहिला एउटा गाई राख्ने, एउटा गाईको दुध बेच्दै बेच्दै अनि फेरि अर्को गाई बिस्तारै थप्दै जाने, नआत्तिकन तपाईँको बढाउँदै जाने तरिकाले गऱ्यो भने सम्भव छ।
10 कक्षासम्मको अध्ययन गरेका चालिसेलाई अहिले घर परिवारको सरसल्लाह लगायत राम्रो साथ समर्थन रहेको छ।
एसएलसी पास चाहिँ गरेको छु। मलाई परिवारबाट राम्रो सहयोग छ, मलाई चाहिँ हरेक कुरामा सर सल्लाह सुझाव होइन, नराम्रो मैले केही गलत गर्दैछु भने हो यो काम ठिक होइन, यस्तो गर्नुपर्छ है भन्ने, अथवा यो गाई भन्दा यस्तो चाहिँ यो गाई भन्दा अर्को गाई यस्तो यस्तो ल्याए भए राम्रो हुन्थ्यो होइन, अलिकति नराम्रो गाई पऱ्यो भने हरेक कुरामा चाहिँ मलाई सचेत गराउनुहुन्छ र राम्रो छ सहयोग सरसल्लाह एकदम।
वास्तवमा पढे लेखेकाले मात्र व्यवसाय गर्न सकिन्छ भन्ने होइन, किनकि आम युवाहरूले पनि पुर्ख्यौली रूपमा यस व्यवसाय गर्दै आएको व्यवसाय हो। त्यसैले पनि त्यस सम्बन्धी सामान्य ज्ञान हुन्छ नै, तर त्यस कामको सम्मान गर्न सक्नु भने जरुरी देखिन्छ।
पढे लेखेको मान्छेले मात्रै केही गर्छ भन्ने होइन, नपढेको मान्छेले पनि केही गर्न सक्छ नेपालमा। किनकि कृषि गर्नको लागि मेरो बाउको बाजेको पालादेखि मेरो घरमा गाई थियो, मेरो घरमा भैँसी थियो र मलाई गाई पाल्न कुनै कुनै गाह्रो छैन नि होइन। त्यही भएर मेरो बाउले गरेको काम मैले घृणा चाहिँ गर्न भएन, होइन। हो ए बाबाले गाई पालेका छन् मैले पाल्नुहुन्न भन्ने भएन। तर कस्तो भने मेरो बुवाको कामलाई मैले सम्मान गरेर काम गरेँ भने विदेश जानुपर्छ जरुरी होइन। त्यही भएर विदेशभन्दा बढी नेपाललाई फोकस गरौँ, नेपालमै बसेर व्यवसाय गरौँ, मेरो सोच त्यही हो।
गाईपालन व्यवसाय दुःख अनि फोहोर भए पनि रामशरणलाई भने गाईको गोबरको गन्ध होइन, सुगन्ध बनेको छ। र त भन्छन् विदेशको केही वर्षको बसाइपछि नेपाल फर्केर नि केही काम गर्नै पर्छ। त्यसैले त उनी गाईपालन व्यवसायमा लागे।
अनि गाईमा भनेको अलिक बढी फोहोर हुन्छ, किनकि गोबर फोर्नुपर्ने हुन्छ, दुध दुहुनुपर्ने हुन्छ, त्यसले पुच्छारले हान्छ, गोबर गालामा लाग्छ, टाउकोमा लाग्छ होइन। त विदेशमा गएर 10 वर्ष बसेर आए पनि नेपालमा आएर पछि गर्न त काम त गर्नै पर्यो होइन। होला यहाँ आएर 10 वर्षमा एउटा जग्गा किनिएला, घडेरै किनिएला, घर बनाइएला, तर गरेर फेरि त्यो घर बनाएपछि त बसेर मात्रै भएन, त्यो घरले त धान्दैन, भोलि खानै पर्ने हुन्छ। र व्यवसाय त एउटा केही न केही चाहिन्छ। तर नेपालमा बसेर काम गऱ्यो भने त जिन्दगीभरिको लागि भयो।
रामशरणको लागि आयस्रोतको ठूलो हिस्सा बनेका ती गाईहरूको महिनामा 1,20,000को त दुध नै बेच्ने गरेका छन्, जसबाट सम्पूर्ण खर्च कटाएर 50-60 हजार सहजै कमाइरहेका छन्।
1,20,000भन्दा बढीको दुध बेच्छु भनेपछि तपाईँको महिनाको 55-60 हजार चाहिँ मेरो आम्दानी छ।
भने कुखुरा र सामान्य तरकारी बिक्रीबाट 20-25 हजार थप आम्दानी गरिरहेका छन्।
कुखुराबाट यताउता गरेर त्यही 20-25 हजार भनेपछि त्यस्तै हो, 60-70, 70-80 हजार त्यस्तै कमाइ हुन्छ।
युवामा इच्छा शक्ति र चाहना हुनुपर्छ अनि त्यस काममा रुचि हुनुपर्छ। यदि उक्त कुराहरू कुनै पनि युवाहरूमा भयो भने काम गर्न सहजै सकिन्छ। सामान्य लगानीको अभावले व्यावसायिक क्षेत्रमा हात हाल्न नसकी विदेशिन बाध्य युवाहरूलाई एउटा दरिलो भरोसाको केन्द्रको रूपमा युवा स्वरोजगार कोष रहेको छ। करिब 70,000 व्यक्तिहरूमा ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत सहुलियतपूर्ण कर्जा प्रवाह गरिरहेको युवा स्वरोजगार कोष धेरै खाले योजनाहरू प्रवाह गरिरहेको छ। अझै नयाँ योजनाहरूका साथ स्वरोजगार कोष अगाडि बढ्ने सोचमा छ। यिनै विषयवस्तुहरूमा केन्द्रित रहेर स्वरोजगार कोषका कार्यकारी उपाध्यक्ष डाक्टर प्रेम दङ्गालसँग कुराकानी गरेका छौँ। अबको पालोमा यो रिपोर्ट। युवा सरोकार कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो युवा स्वरोजगार कोषले वास्तवमा के काम गर्छ सर?
युवा स्वरोजगार कोषले मुलुकभित्र रहेका बेरोजगार, त्यसै गरी सीमान्तकृत समुदाय, गरिब समुदाय, महिला, आदिवासी, दलित, जनजाति जुन एउटा समुदाय छ, यो समुदायमा चाहिँ वित्तीय पहुँच छैन। त्यो समुदायमा चाहिँ हामीले वित्तीय पहुँच पुर्याउँछौँ, अर्थात् हामीले चाहिँ सस्तो दरको, सुलभ दरको कर्जा चाहिँ हामीले प्रवाह गर्छौँ। त्यो काम हामीले होइन विगत एक दशकदेखि गर्दै आएका छौँ र अहिले पनि त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउने काम भइरहेछ।
यो कसरी युवाहरूले यो ऋणहरू उपलब्ध हुन सक्छ, युवाहरूलाई कसरी उपलब्ध गराइराख्नु भएको छ?
युवाहरूलाई हामीले सिधै यहाँबाट व्यवसायीलाई सिधै यहाँबाट हामीले चाहिँ गर्दैनौँ। हामीले ब्याङ्क वित्तीय संस्था वा सहकारी संस्थालाई थोक कर्जा उपलब्ध गराउँछौँ। यसरी लगेको थोक कर्जालाई ब्याङ्क वित्तीय संस्था र सहकारी संस्थाहरूले आफ्नो कार्यक्षेत्रभित्र रहेका बेरोजगार युवाहरूलाई, गरिब समुदायलाई, त्यहाँ रहेका चाहिँ उद्यम गर्न चाहने व्यक्तिहरूलाई, नागरिकहरूलाई चाहिँ कर्जा उपलब्ध गराउनु पर्छ, गराउनुहुन्छ। त्यो खालको एउटा चाहिँ प्रक्रिया छ हाम्रो।
हाम्रो अहिले लगभग 77वटै जिल्लाहरूमा त्यस्तो सेवा उपलब्ध छ सर।
हाम्रो अहिलेसम्म 75 जिल्लामा चाहिँ यो कार्यक्रम उपलब्ध छ।
भनेपछि अहिलेसम्म त्यस्ता स्वरोजगार कोषबाट ऋण लिएर उद्यम गरेका व्यक्तिहरू कतिसम्म छन्?
यो हाराहारी 70,000 होला, 70,000को हाराहारीमा चाहिँ छन्।
त्यत्रो पुगिसकेका छ। अनि यसका शाखाहरू, युवा स्वरोजगार कोषका शाखाहरू त्यस्तो दूरदराजहरूमा पनि उपलब्ध छन्?
होइन, हाम्रो त शाखा स्थानीय स्तरमा छैन, केन्द्रीय स्तरमै यो चाहिँ एउटा परियोजनाको रूपमा, एउटा चाहिँ कोषको रूपमा रहेको छ। जिल्लामा हाम्रो एउटा खोकुलो संयन्त्र छ। त्यो खोकुलो संयन्त्र भनेको चाहिँ अब प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा त्यहाँका सरोकारवालाहरूको प्रतिनिधित्वसहित र हाम्रो कोषको तर्फबाट एकजना स्वयंसेवक सहजकर्ता कर्मचारीको रूपमा रहेको हुन्छ र त्यो समूहले खास गरिकन कर्जा प्रवाह गर्दाखेरि चाहिँ आवेदनहरूलाई चाहिँ सिफारिस गर्ने, सहकारी र ब्याङ्क वित्तीय संस्थाहरूले हामीले कल गरेको बेलामा प्रस्तुत गरेका ती कर्जाका प्रस्तावहरूलाई त्यहाँबाट चाहिँ सिफारिस गर्ने काम गर्छ। त्यसको अतिरिक्त अब सामान्यतः अनुगमनको कामहरू चाहिँ जिल्ला स्तरबाट चाहिँ हुन्छ। सबै कामहरू हामीले यहीँबाट सम्पन्न गर्छौँ।
त्यसको दायरा कति छ सर? युवाहरूले कतिसम्म ऋण पाउँछन्?
हामीले अब कोष स्थापना हुँदाखेरि जसरी भनिएको थियो 2 लाख रुपियाँ बढीमा, तर हामीले अब चाहिँ 5 लाख रुपियाँ उपलब्ध गराउने भन्ने हाम्रो निर्णय छ। अलिक अगाडिकै निर्णय हो यो। हाम्रो सञ्चालन नियमावली संशोधनको प्रक्रियामा छ। यो मलाई लाग्छ छिटै होला। त्यसपछि हामीले 5 लाख उपलब्ध गराउँछौँ, बढीमा 5 लाखसम्म उपलब्ध गराउँछौँ।
2 लाखले साँच्चीकै त्यसो युवाहरूलाई स्वरोजगार हुनलाई, केही व्यवसाय गर्नलाई पर्याप्त हुन्छ सर?
हुँदैन, कतिपय ठाउँमा हुन्छ, कतिपय ठाउँमा हुँदैन। अब गाउँमा, गाउँको दूरदराजमा चाहिँ तपाईँको 2 लाख रुपियाँ भयो भने व्यक्ति स्वरोजगार बन्छ। सामान्यतया साना साना व्यवसायहरू, उद्योगहरू, उद्यमहरू सञ्चालन गरेर होइन, कृषिकै विभिन्न पक्षमा चाहिँ काम गरेर चाहिँ स्वरोजगार बन्न सक्छ। तर सहर बजारमा, काठमाडौँ उपत्यकामा ठुल्ठुला बजारहरूमा चाहिँ अलिकति कम नै हो। त्यसो भएको हुनाले नै हामीले यसको भोल्युम चाहिँ बढाएका हौँ।
यसलाई मध्यनजर गरेर त्यो ऋण प्रवाह गर्ने एउटा त्यो दायरालाई अलिक फराकिलो बनाउनु जरुरी भएको जस्तो देखिन्छ सर, कस्तो छ?
हामीले चाहिँ अब परिवर्तित परिस्थितिमा अब यो चाहिँ भनौँ न, यो मूल्यको हिसाबले होइन, बजार मूल्यको हिसाबले पनि त अलिकति बढी नै महँगी बढेको छ होइन। त्यसो भएको हुनाले अब पैसा अलिकति बढाउनुपर्छ भन्ने हिसाबले हामीले ब्याङ्क वित्तीय संस्थालाई त ब्याङ्क वित्तीय संस्थाले प्रस्ताव गरे अनुसार पाउने रकम हामीले उपलब्ध गराउँछौँ। सहकारी संस्थाहरूलाई हामीले विगतमा चाहिँ 50 लाख उपलब्ध गराउँदै गरेको, व्यवसायीलाई, उद्यमीलाई, बेरोजगार व्यक्तिलाई हामीले 2 लाखको सट्टा 5 लाखसम्म दिने भइसकेपछि सहकारीहरूलाई पनि हामीले चाहिँ 1 करोड दिने त्यो खालको चाहिँ हामीले प्रस्ताव गर्दैछौँ।
यसको अब कर्जा असुलीको प्रक्रियाहरू के के छन् सर?
कर्जा असुली अब त्यही हो, चाहिँ निश्चित समयमा होइन, तोकिएको समयमा चाहिँ 42 महिनामा चाहिँ कर्जा फिर्ता गरिसक्नुपर्छ सहकारी सङ्घ संस्थाहरूले।
ब्याजदर?
ब्याजदर त अब हामीले विगतमा 12% थियो, यसलाई घटाएर हामीले चाहिँ अहिले व्यवसायीलाई 10% लगाएका छौँ। सहकारी सङ्घ संस्थाहरूलाई 5%मा हामी उपलब्ध गराउँछौँ र सहकारी सङ्घ संस्थाहरूले व्यवसायीलाई 10%मा उपलब्ध गराउँछन्। व्यवसायीहरूले नियमित रूपमा चाहिँ किस्ता भुक्तानी गर्दै सावा ब्याज भुक्तानी गरिसकेर त्यो सकिसकेपछि, त्यो सम्पूर्ण रूपमा रकम चुक्ता गरिसकेपछि, सफल व्यवसायी बनिसकेपछि उनीहरूलाई हामीले 60% ब्याज अनुदान फिर्ता गरिदिन्छौँ। यसो हुनाले अन्तिममा जम्मा जम्मी 4% मात्रै चार्ज हुने स्थिति छ। त्यसो भएको हुनाले यो अत्यन्त सस्तो कर्जा हो। यो हामीले चाहिँ यो कर्जाका विशेषतामध्ये एउटा चाहिँ ब्याज अनुदानको चाहिँ कार्यक्रम हो। दोस्रो चाहिँ यो हामीले बिमा गर्छौँ। व्यवसाय, जसले व्यवसाय गर्छ व्यवसायीको पनि, र जे व्यवसाय छ उत्पादन भएको वस्तु वा उत्पादन गरिएको सेवा दुवैको चाहिँ हामीले चाहिँ बिमा गरिदिन्छौँ। त्यसको सम्पूर्ण प्रिमियम सरकारले कोषले नै चाहिँ तिर्छ। त्यो दोस्रो महत्त्वपूर्ण चाहिँ कार्यक्रम हो। देशको 40% नागरिकको पहुँचमा मात्रै छ यो पैसा कर्जा। कर्जा अहिले 40% जनताले मात्रै प्राप्त गर्छन्। त्यसो भएको हुनाले गाउँ गाउँमा अहिले पनि चाहिँ हामीले चाहिँ भनौँ न पैसा लिनु पर्यो भने, जनताले पैसा लिनु पर्यो भने अहिले पनि साहु महाजनहरूबाटै चर्को मूल्यमा चाहिँ लिनुपर्ने अवस्था छ। त्यसो भएको हुनाले त्यो परिस्थितिको अन्त्य गर्नका लागि हामीले यो कामलाई बढी चाहिँ हामीले गाउँमा फोकस गरेका छौँ।
अब युवाहरूले कर्जा प्रवाह गर्नलाई, उनीहरू युवाहरूले कर्जा लिनलाई भनौँ, ब्याङ्क वित्तीय संस्थामा कुनै त्यस्तो धितोहरू राख्नुपर्छ?
हामीले यो कर्जा कार्यक्रम यो बिना धितोको कार्यक्रम हो। बिना धितो भनेको के हो भन्दाखेरि व्यक्तिले, हाम्रो मान्यता के हो भने त्यो धितोभन्दा पनि चाहिँ व्यक्तिको प्रतिष्ठा, व्यक्तिको इमान ठुलो हुन्छ। त्यो इमान र प्रतिष्ठामै दाग लाग्ने गरी होइन असुली नगर्ने अर्थात् भुक्तानी नगर्ने हो भने हामी कानुनी कारबाहीहरू पनि हामीले चाहिँ अगाडि बढाउँछौँ। त्यो कानुनी कारबाहीहरू अनेक छन्, अनेक कानुनी कारबाहीहरू छन्। त्यसो भएको हुनाले सामूहिक धितो हुन्छ यो।
सामूहिक धितो भनेको समूहमा कर्जा लगानी हुँदाखेरि समूहका सदस्यहरूमध्ये कसैले कर्जा भुक्तानी नगरेमा अरूले भुक्तानी गर्नुपर्छ, त्यो खालको चाहिँ शर्तनामा हुन्छ। समूहमा नहुँदाखेरि चाहिँ व्यक्तिले चाहिँ कर्जाको उपयोग गरिरहेको छ, लगानी गरिरहेको छ भने उसले जे काम गरिरहेको छ त्यो परियोजना, त्यो व्यवसाय नै धितोको रूपमा हामीले चाहिँ लिन्छौँ। त्यो ढङ्गको व्यवस्था छ।
अब तमाम युवा पुस्तालाई वैदेशिक रोजगार जानबाट रोक्नलाई युवा स्वरोजगार कोषको यो कर्जाले कसरी सहयोग पुर्याइरहेको छ?
अब गाउँ गाउँमा हामीले हाम्रा गतिविधिहरू त मैले बताइसकेँ। अब युवाहरूलाई चाहिँ खास गरिकन भनौँ न वैदेशिक रोजगारमा जान लागेका युवाहरू वा गरेर फर्केका युवाहरूलाई हाम्रो कोष मार्फत पनि अब नियमित प्रक्रियाबाट आउँदाखेरि त यसरी पाउने नै भइगयो। यसको अतिरिक्त पनि मैले अघि चर्चा गरे जस्तै हामीले समूहमा त्यस्ता समूहहरू जस्तै चाहिँ तपाईँको लक्षित समुदाय, वैदेशिक रोजगारबाट फर्केर आएको समूह वा जान चाहना खोज्ने व्यक्तिहरू त्यसरी समूह बनाएर आउँदा, सहकारी बनाएर आउँदा त्यो चाहिँ भनौँ न हामीले चाहिँ सस्तो दरको कर्जा ब्याङ्क वित्तीय संस्थाबाट उपलब्ध गराउने त्यो प्रक्रियामा हामी छौँ। केही विधि विधानहरू मिलाउन पर्ने आवश्यकता छ, त्यो हामी त्यो प्रक्रियामा छौँ। त्यसो हुँदाखेरि वैदेशिक रोजगारमा जान पर्ने अवस्था चाहिँ अन्त्य हुन सक्छ भन्ने हामीलाई लाग्छ। एक दोस्रो कुरा, सरकारका धेरै कार्यक्रमहरू छन्। वैदेशिक रोजगारबाट फर्केर आएका युवाहरूको लागि 10 लाखसम्म सामान्य चाहिँ तपाईँको यो सिप परीक्षण गरेर होइन, वैदेशिक रोजगारमा रहँदाखेरि के गरेको छ, के जानेको छ, के सिकेको छ, के अध्ययन गरेको छ, के चाहिँ सिप छ, त्यो सामान्यतः त्यो अध्ययन गरेर चाहिँ कर्जा उपलब्ध गराउने त्यो काम पनि ब्याङ्क वित्तीय संस्थाहरूबाट अगाडि बढेको छ। तर यो कार्यक्रम प्रभावकारी भएन भन्ने पनि छ। त्यसो भएको हुनाले नेपाल सरकारको यस आर्थिक वर्षको भन्दा आउने आर्थिक वर्षको चाहिँ जुन बजेट छ त्यो बजेटमा चाहिँ यो सहुलियत दरका कर्जाहरूलाई अझ प्रभावकारी ढङ्गले चाहिँ लागू गर्ने भन्ने त्यो प्रतिबद्धता पनि छ। त्यसो भएको हुनाले वैदेशिक रोजगारबाट फर्केर आएका युवाहरूले यसरी पाउने भए। अर्को कुरा, वैदेशिक रोजगारबाट फर्केर आएका युवाहरूको त्यही कार्यक्रममा सहभागी नभइकन अर्को कुनै कृषिको व्यवसायीकरण गर्ने कार्यक्रममा सहभागी भए पनि हुन्छ। त्यस्तो अवस्थामा व्यक्तिलाई चाहिँ तपाईँको 10 लाख कृषिको व्यवसायीकरण वा पशुपालन वा कृषि उद्यम सञ्चालन गर्ने व्यक्तिको लागि समूहमा आउँदाखेरि त्यो 1 करोड र कम्पनी स्थापना गरेर वा स्थापित भएको कम्पनीलाई पुँजीको अभाव भएको अवस्थामा 5 करोडसम्म दिने यस्ता कार्यक्रमहरू पनि छन्। त्यसो भएको हुनाले यहाँ कुनै कार्यक्रमहरू नभएर त्यस्तो होइन, विदेश बिना धितो हुन्, यी सबै कार्यक्रमहरू बिना धितो हुन्।
त्यो चाहिँ धितोमा हो सर, बिना धितै, तर समूहमा आउनु पर्यो।
समूहमा पर्दैन, समूह पर्दैन, व्यक्ति सिधै आउँदा हुन्छ। तर हाम्रो यो अफिस मार्फत होइन, नेपाल सरकारका चाहिँ यी कार्यक्रमहरू ब्याङ्क वित्तीय संस्थाहरू मार्फत जानपर्छ।
युवा स्वरोजगार कोषका नयाँ कार्यक्रमहरू केही छन्?
नयाँ कार्यक्रम अब हामीले यो एक स्थानीय तह एक नमुना व्यवसाय भनेर कार्यक्रम चाहिँ निर्णय गरेका छौँ सञ्चालन गर्ने। त्यही अनुसार हामीले कार्यविधि पनि बनायौँ, तर पैसाको अभावको कारणले हामीले त्यो कार्यक्रम स्थगन गरेका छौँ। अहिले त्यो कार्यक्रम हामीले सञ्चालन गर्छौँ। अर्को कार्यक्रम अलिक फास्ट ट्र्याकबाट, अलिक छिटो तरिकाबाट चाहिँ कर्जा प्रवाह गर्नु पर्यो भनेर हामीले त्यो कार्यक्रम पनि अगाडि सारेका छौँ। यसरी यो दुईटा कार्यक्रमहरू सँगसँगै विपन्न क्षेत्र कर्जा कार्यक्रम चाहिँ हामीले सञ्चालन गर्ने चाहिँ सोचाइ छ।
यो छिटो कार्यक्रम भने अलिकता कस्तो कस्तो खालको कार्यक्रम छ?
द्रुत कर्जा फास्ट ट्र्याकबाट चाहिँ अहिले तुरुन्तका तुरुन्तै चाहिँ कर्जा उपलब्ध गराउने, त्यो भनेको अब सहकारी सङ्घ संस्थाहरूबाट अलिक चाहिँ झन्झटिलो भयो, अलिक चाहिँ व्यवस्थित चाहिँ यताबाट हामीले गर्न सक्दैनौँ कि भन्ने हिसाबले ब्याङ्क वित्तीय संस्थासँग सम्झौता गर्ने र ब्याङ्क वित्तीय संस्थाहरूसँग चाहिँ सम्झौता गरिसकेपछि बेरोजगार व्यक्तिले वा उद्यम गर्न चाहने व्यक्तिले, व्यवसाय गर्न चाहने व्यक्तिले सिधै चाहिँ ब्याङ्क वित्तीय संस्थामा सम्पर्क गरेर त्यो कर्जा उपलब्ध हुन सक्छ। त्यसका लागि अलिकति हामीले पैसाको चाँजोपाँजो गर्दैछौँ।
अब अन्त्यमा युवा स्वरोजगार कोषका एउटा कार्यक्रमहरूको बारेमा लगभग समग्रमा आइसक्यो होला, केही कुराहरू त्यस्तो छुटेका र तमाम युवा पुस्ताहरूलाई केही सल्लाह सुझाव छ सरको?
यस्तो छ, अब हेर्नुहोस्, हाम्रा युवाहरू किन चाहिँ विदेश हानिनुहुन्छ त्यो कुरा बुझिन सक्नु छ। हेर्नुहोस्, सरकारका यति धेरै कार्यक्रम छन्। हाम्रो यो स्वरोजगार कोष अन्तर्गत सञ्चालित कार्यक्रम, गरिबी निवारण कोष अन्तर्गत सञ्चालित कार्यक्रम, कृषि मार्फत सञ्चालित कार्यक्रमहरू, त्यसै गरी चाहिँ तपाईँको स्थानीय होइन निकायहरू मार्फत सञ्चालित कार्यक्रमहरू, सङ्घीय सरकारले सञ्चालन गर्ने अन्य कार्यक्रमहरूसँगै प्रदेश सरकारले सञ्चालन गर्ने कार्यक्रम, स्थानीय सरकारले सञ्चालन गर्ने कार्यक्रम, अघि हामीले चर्चा गरेका यी सबै कार्यक्रमहरू मार्फत कुनै न कुनै रूपमा युवाहरू चाहिँ बेरोजगार युवाहरू वा काम गर्न चाहने युवाहरूलाई चाहिँ वातावरण बनिएको छ, यहाँ वातावरण बनिएको छ। त्यसको अतिरिक्त सरकारले घोषणा गरेको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, रोजगार कार्यक्रम अन्तर्गत पनि खास गरिकन पूर्वाधार निर्माणमा काम दिने, काम दिन नसकेको अवस्थामा 100 दिन बराबरको चाहिँ तपाईँको चाहिँ क्षतिपूर्ति दिने, होइन, त्यो खालको कार्यक्रम पनि समेत छ। त्यसो भएको हुनाले ठुल्ठुला पूर्वाधारहरू, सडक सञ्जाल निर्माण गर्ने, ग्रामीण विद्युतीकरणका कुरा, ऊर्जा उत्पादनका कुरा, त्यसै गरी सञ्चारका क्षेत्रका कार्यक्रमहरू, होइन, सिँचाइका कार्यक्रमहरू, तटबन्ध निर्माणका कार्यक्रमहरू, अनेक अनेक कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेका छन्। ठुल्ठुला परियोजनाहरू छन् र ती परियोजना र ती विकासका ती पूर्वाधारहरूमा विदेशी मान्छेहरू आएर भारतबाट, बर्माबाट, त्यसै गरी तपाईँको चाहिँ बङ्गलादेशबाट, चिनबाट चाहिँ ज्यामीहरू आएर, श्रमिकहरू आएर चाहिँ यहाँ काम गरिरहेका छन्। त्यसो भएको हुनाले यी कार्यक्रमहरू यहीँ गर्न पर्यो। सरकारले चाहिँ काम उपलब्ध गराएको छ। सूचना नपाएर हो भने सूचना खोज्दै आउनु पर्यो, होइन? पाएर पनि अब चाहिँ यो नपाउने खालको अवस्था छ भने त्यहाँ उजुर बाजुर गर्नु पर्यो, कहाँ किन यस्तो भयो भनेर। तर बेखबर रहेर होइन विदेशमै गएर मात्रै हुन्छ भन्ने खालको कुरा होइन। यही सबै कार्यक्रमहरू उपलब्ध छन्, होइन? सरकारले चाहिँ कार्यक्रम उपलब्ध गराएको छ बेरोजगारको लागि, बेरोजगार व्यक्तिको लागि वा उद्यम बन्न चाहने व्यक्तिको लागि सहुलियत दरका कर्जाहरू हुन्, अनुदानका कार्यक्रमहरू हुन्, ऋणका कार्यक्रमहरू हुन्, अनेक कार्यक्रमहरू, काम दिएर चाहिँ भनौँ न भत्ता दिने कार्यक्रमहरू हुन्, कार्यक्रमहरू छन्। त्यसो भएको हुनाले यहीँ चाहिँ अडिनका लागि यही कार्यक्रमहरूमा चाहिँ सहभागी हुनलाई म युवाहरूलाई आह्वान गर्छु।
हवस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँ अहिले नेपाल टेलिभिजनबाट प्रसारित कार्यक्रम युवा सरोकार हेर्दै हुनुहुन्छ। युवा सरोकार कार्यक्रम प्रत्येक साताको शनिबार बिहान 8:30 बजे र पुनः प्रसारण मङ्गलबार बिहान 11:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको छ। त्यसैगरी युवा तथा खेलकुद मन्त्रालयको YouTube channel Ministry of Youth and स्पोर्ट्समा गएर जुनसुकै बेला पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, आजलाई भने युवा सरोकारमा छुट्याएका विषयवस्तुहरू यति नै। अर्को साता नयाँ विषयवस्तुहरूका साथ उपस्थित हुने बाचा गर्दै म कृष्ण डिसी लगायत हाम्रो सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।